आज बालुवाटारभित्र भ्रष्टाचारीहरूका क्याप्टेन बसेका छन्, आज बालुवाटारभित्र माफियाहरूका क्याप्टेन बसेका छन्, आज बालुवाटारभित्र मारवाडीहरूका क्याप्टेन बसेका छन् र मारवाडी माफिया तस्कर र दलालहरूको अखडा बनाएको बालुवाटारतर्फ हाम्रो आन्दोलन सोझिनेछ।
भ्रष्टाचारीलाई कानुन लाग्दैन होइन, हामी कस्तो व्यवस्था ल्याउँछौँ भने भ्रष्टाचारीलाई जिउँदै आगो लाउने व्यवस्था ल्याउँछौँ। यो देश कंगाल बनाउनेलाई हामी त्यसै छोड्दिनौँ। खड्ग प्रसाद ओलीज्यू, सम्पूर्ण नेताहरूले कान खोलेर सुन्नुहोस्। तपाईँहरूले कोही यो देशमा कोही प्रधानमन्त्री छन् गिरिबन्धु चिया खाने तस्कर, कोही आज राणा भोटाने शिविर बनाएर मान्छेलाई मार्ने, सबै थोक गरिसक्नुभयो, मान्छे पनि बेचिसक्नुभयो, खोला नाला जग्गा बेच्नुभयो। अब हामीलाई मार्न बाँकी छ र यो देश बेच्न बाँकी छ, त्यो हुन हामी कदापि दिँदैनौँ।
यो लोकतन्त्र हुन सक्दैन, कदापि हुन सक्दैन। यो अल्पतन्त्र हो। यो तीनजना व्यक्तिको हातमा मात्र यो देशको शासकीय सत्ता छ, जसले यो राज्यको ढुकुटीलाई दोहन गरिरहेका छन्, जनताको रगत चुसिरहेका छन्, युवाहरूलाई गाँस बास कपासको लागि विदेशिन बाध्य बनाइरहेका छन्। यी भ्रष्टाचारी नेताहरूलाई त्यसको पाप लाग्नेछ, त्यसको श्राप लाग्नेछ र भोलि सबैजना चाहिँ एकजुट भएर हामी अगाडि बढौँ। प्रधानमन्त्रीज्यूलाई देखाइदेऊ, तपाईँ गिरिबन्धु त्रि स्टेट प्रकरणको प्रमुख नायिके मेची महाकाली अभियान गर्दाखेरि गोयलको पाउ समातेर लाखौँ करोडौँ रुपियाँ लिएर चाहिँ राष्ट्रवादको नारा लगाउने द्वेष चरित्र भएको मान्छे सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले यस्तो गलत निर्णय गरिरहँदाखेरि जनता मौन बस्दैनन्। अहिले हाम्रो देशको परराष्ट्र मन्त्री जो हुनुहुन्छ उहाँ आफै भुटानी शरणार्थी काण्डमा चाहिँ संलग्न एकजना पात्र हुनुहुन्छ। देशको सम्माननीय प्रधानमन्त्री चाहिँ स्वयं गिरिबन्धु टी स्टेट प्रकरणको प्रमुख नायिका हुनुहुन्छ। म आज यहाँबाट प्रश्न गर्न चाहन्छु, तपाईँहरूलाई चाहिँ कुन नैतिकताले त्यो सार्वजनिक पद धारण गर्न दिन्छ? यदि तपाईँहरूमा रत्तीभर पनि नैतिकता छ भने नैतिकताको आधारमा राजीनामा दिनुहोस् र तपाईँको पार्टीभित्र रहेका राम्रा अलिकति देशभक्त राष्ट्रवादी युवालाई चाहिँ नेतृत्व दिनुहोस् भनेर मैले आग्रह गर्न चाहन्छु।
यी हेर्नुहोस् त पागलहरू, सब पागलहरू बसिरहेका छन् यहाँ। देश बनाउँछु भन्ने पागलहरू हुन् यिनीहरू। ओ डाक्टर साहब हेर्नुहोस्, एमडी छोडेर लडिरहनु भएको छ अहिले, एमडी छोडेर बाटोमा आउनु भएको छ। हामी पागल, जनताले हामीलाई अहिले पागल भनिरहेका छन्। 7 जना आएर बाटोमा उफ्रिरहेका भनेका छन्। हो, हामी पागल हो, हामी परिचालित हो, हामी परिचालित हो देशका लागि, यो मातृभूमिका लागि परिचालित हो। पागल हो, यो देशका लागि पागल हो, देश बनाउनका लागि पागल हो। फेरि यसरी आवाज उठाउने यी पागलहरू आउने छैनन् यो देशमा। यो अन्तिम लडाइँ हो।
भ्रष्टाचारीलाई कानुन लाग्दैन होइन, हामी कस्तो व्यवस्था ल्याउँछौँ भने भ्रष्टाचारीलाई जिउँदै आगो लाउने व्यवस्था ल्याउँछौँ। यो देश कंगाल बनाउनेलाई हामी त्यसै छोड्दिनौँ। खड्ग प्रसाद ओलीज्यू, सम्पूर्ण नेताहरूले कान खोलेर सुन्नुहोस्। तपाईँहरूले कोही यो देशमा कोही प्रधानमन्त्री छन् गिरिबन्धु चिया खाने तस्कर, कोही आज राणा भोटाने शिविर बनाएर मान्छेलाई मार्ने, सबै थोक गरिसक्नुभयो, मान्छे पनि बेचिसक्नुभयो, खोला नाला जग्गा बेच्नुभयो। अब हामीलाई मार्न बाँकी छ र यो देश बेच्न बाँकी छ, त्यो हुन हामी कदापि दिँदैनौँ। कहिले हामीलाई सहकारी लघुवित्तको नाममा हामीलाई यातना दिने, कहिले हामीलाई ब्याङ्कको विषयमा यातना दिने। यो सरकारलाई हामी के भन्न चाहन्छौँ भने के प्रधानमन्त्रीले हामीलाई के भन्नुभयो भने मैले काम गर्न आएको हो, झन्डा हल्लाएर के भन्नुभयो भने काम गर्न आएको हो, म प्रधानमन्त्री भएको हो, म त्यसै बसेर खान भएको होइन भन्नुभएको छ उहाँले होइन। काम गर्नु हुनुभएको हो भने त उहाँले सहकारी ब्याङ्कको नाममा घर जग्गा लिलाम गर्न पाइँदैन, जनतालाई तडपाई तडपाई मार्न पाइँदैन। किन जनता, नेपाली जनतालाई तडपाई तडपाई मार्नुहुन्छ? कहिले सहकारी ब्याङ्कको नाममा मार्नुहुन्छ, कहिले भ्रष्टाचारी यो मारवाडीलाई सहयोग गरेर मार्नुहुन्छ। जनता किन मारिरहनु भएको छ? तपाईँले गर्नुहोस्, कारबाही गर्नुहुन्छ भने तपाईँले कारबाही गर्छु भन्नुभएको छ, मुखले मात्रै नबोल्नुहोस् खड्ग प्रसाद ओलीज्यू, व्यवहारमा पनि देखाउनुहोस् भन्न चाहन्छु। किनभने तपाईँले भ्रष्टाचारीलाई संरक्षण गरेर यहाँसम्म ल्याउनु भयो। अहिले हुँदा हुँदै 5 वर्ष भ्रष्टाचारको 5 वर्ष हदम्याद पुरा भएपछि कानुन लाग्दैन, भ्रष्टाचारीलाई कानुन लाग्दैन होइन। हामी कस्तो व्यवस्था ल्याउँछौँ भने भ्रष्टाचारीलाई जिउँदै आगो लाउने व्यवस्था ल्याउँछौँ। यो देश कंगाल बनाउनेलाई हामी त्यसै छोड्दिनौँ। हाम्रो मागहरू कहिले पुरा गर्नुहुन्छ? आम जनताको माग कहिले पुरा गर्नुहुन्छ? म त जिल्ला जिल्लामा पुगेको छु। लघुवित्त सहकारी ब्याङ्कले जनतालाई यति यातना दिएको छ, मेरो दिदीबहिनी दाजुभाइलाई जिउँदै डिप्रेसनको शिकार बनाएको छ, जिउँदै मर्ने स्थिति बनाएको छ। र तपाईँले चाहनुहुन्छ भने म काम गर्न आएको भन्नुहुन्छ, सहकारी जति सबै एमालेको छ, जिल्ला जिल्ला घुमिसके, सहकारी जति एमालेको छ। तपाईँको सहकारीबाट ब्याङ्क पीडितलाई न्याय दिनुहोस्। काम गर्न चाहनुहुन्छ भने ब्याङ्क पीडितलाई सहकारीको नाममा घर जग्गा निलाम गर्न नपाइँदैन। तपाईँले यहाँसम्म कतिसम्म गर्नुभयो? अब तपाईँलाई तपाईँलाई यति गर्दा पनि जनताको यति खुन पसिना चुस्दा पनि तपाईँलाई मुक्ति भएन, शान्ति भएन। अब के गर्न चाहनुहुन्छ? हाम्रो आन्दोलनमा हामीले राखेको मागहरू पुरा गर्नुहुन्न भने हामी सबै एकजुट हौँ, नेपाली एकजुट भएर यो संसद भवन र बालुवाटार घेरेर यो नेताहरूलाई लखेट्न जरुरी छ। यिनीहरूलाई कति भन्दा पनि उहाँहरूले हामी भन्दै जान्छौँ सडकबाट हाम्रो माग पुरा गर्नुपर्ने, जनताको बोली बोलिरहेको छु पुरा गर्नुपर्ने, तीमाथि उहाँहरूले थप उहाँहरूको के राख्नुहुन्छ भ्रष्टाचारलाई कारवाही गर्न। 5 वर्ष कतै गयो भने भागो भने उहाँहरूलाई कारवाही हुँदैन भनेर राख्नुहुन्छ, त्यो हामीलाई मन्जुर छैन। खड्ग प्रसाद ओलीज्यू, सम्पूर्ण नेताहरूले कान खोलेर सुन्नुहोस्। तपाईँहरूले कोही यो देशमा कोही प्रधानमन्त्री छन् गिरिबन्धु चिया खाने तस्कर, कोही आजु राणा भोटाने शिविर बनाएर मान्छेलाई मार्ने, नेपाली जनतालाई बेच्ने। र हामी के भन्न चाहन्छौँ भने मेरा दिदीबहिनीहरू दाजुभाइहरू खाडीबाट फर्काउनुहोस्, हाम्रो माग त्यो हो। र दिनौँ एयरपोर्टमा खाडी जाने भिड हुन्छ, त्यो पनि अन्त्य गर्नुहोस्, त्यो हो हाम्रो माग। र भ्रष्टाचारीलाई कारवाही गर्नुहोस्, यो 22 अर्ब बकेता रकम चुक्ता गर्नुहोस्। सब नेपालीलाई हामी विदेश जान चाहँदैनौँ, हामीलाई विदेश जानबाट रोक्नुहोस्, त्यो हो हाम्रो माग। हामीलाई किन खाडी पठाउन मजबुत गर्नुहुन्छ, बाध्य बनाउनुहुन्छ, किन हामीलाई पठाएर त्यसको रिमिट्यान्सले तपाईँहरू यस आराम गर्नुहुन्छ? त्यति मात्रै नभएर सबै थोक गरिसक्नुभयो, मान्छे पनि बेचिसक्नुभयो, खोला नाला जग्गा बेच्नुभयो, अब हामीलाई मार्न बाँकी छ र यो देश बेच्न बाँकी छ, त्यो हुन हामी कदापि दिँदैनौँ। र नेपाली जनतालाई पनि के भन्न चाहन्छु भने माओवादीको कार्यकर्ता मेरा माइतीहरू, एमालेको कार्यकर्ता मेरा माइतीहरू, सबै पार्टीका कार्यकर्ताहरू मलाई फोनबाट हामीलाई बाहिरबाट मात्रै सपोर्ट गर्छौँ भनेर नभन्नुहोस्। तपाईँहरूको नेतालाई अगाडि नै भन्नुहोस् न, बाउले गल्ती गर्यो भने पनि अगाडिबाट मेरो बाबा गलत हुनुहुन्छ भन्न सक्ने हेक्का राख्नुपर्छ। तपाईँलाई नेपाल आमाको माया छ भने तपाईँ पनि आउनुहोस् सडकमा, हामी सँगै आउनुहोस्, हामी सँगसँगै सङ्गठन, हामी सँगसँगै मिलेर यो भ्रष्टाचारीलाई, यो दलाललाई यो खेदौँ, यहाँबाट लखेटौँ।
यहाँ आएर हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। म विजय कँडेल। हामी बौला, हामी पागल, जनताले हामीलाई अहिले पागल भनिरहेका छन्। 7 जना आएर बाटोमा उफ्रिरहेका भनेका छन्। हो, हामी पागल हो, हामी परिचालित हो, हामी परिचालित हो देशका लागि, यो मातृभूमिका लागि परिचालित हो, पागल हो, यो देशका लागि पागल हो, देश बनाउनका लागि पागल हो। हजुरहरूले यो युवाहरूलाई ख्याल ठट्टा नठान्नु होला। अब हामी जसरी यो रणमैदान भनिसक्नुभयो, सबै कुरा त साथीहरूले राखिसक्नु भएको छ, त्यही पनि थोरै मेरा कुराहरू राख्न चाहेँ। यो आन्दोलन के का लागि? भ्रष्टाचारका लागि, यत्रो व्यथितिका लागि। हामीले कति भनिरहनु, मेरो लागि हो यो 22 अर्ब रकम कहिलेको हो? यो बक्यौता, विद्युत बक्यौता कहिलेको हजुरहरूलाई थाहा छ? 20 वर्ष पहिला जब चरम लोड सेडिङ थियो 18 घन्टा, त्यतिखेर हामीले टुकी बालेर यिनीहरूलाई, यो देशद्रोहीहरूलाई यिनीहरूका उद्योग कल कारखाना चलाउनको लागि दिएको बिजुली हो यो। हामीले छोड्न मिल्छ? यत्तिका पैसा हामीले छोड्न मिल्छ? 54 अर्बबाट यिनीहरूले डिस्काउन्ट गरेर घटाएर मिलाएर 22 अर्बमा ल्याएका छन्। हामी किन छोड्छौँ? अहिले यिनीहरूले 22 अर्ब कुलमानको लागि रे, कुलमानलाई पनि चेतावनी हो यो, केपी ओलीलाई पनि चेतावनी हो। यो रकम उठेन भने हामी कदापि छोड्दैनौँ। तिमीहरूका कहाँ बसेका छौ त्यहीँ आएर हामी लछार पछार गर्नेछौँ। युवाहरू जागिसकेका छन्। के अब युवाहरू सटर लगाउँदै काठमाडौँमा 75% सटर खाली भइसके, अब सटर बन्द गर्दै देश विदेश भाग्ने हो कि यो आन्दोलनमा आउने हो, सहयोग गर्ने हो? हामीलाई विद्यार्थीहरू के 12 को सर्टिफिकेट लिएर दौडिने हो कि अब आन्दोलनमा आएर आफ्नो हक अधिकार माग्ने हो? आउनुहोस्, भोलि हामी बालुवाटारमा हाम्रो आन्दोलन, हाम्रो बेला राखेका छौँ, सबैजना आउनुहोस्, हामीलाई साथ दिनुहोस्। र अब यी साम्यवाद, समाजवाद, राष्ट्रवादका यी सबै नारा छोडेर मात्र नेपालवाद बनाऊ, नेपालवाद हामी बस्न सक्नुपर्छ। अब यहाँ यो देशमा म त विदेशबाट फर्केर आएर यहीँ केही गर्छु भनेर लागेको छु, लडिरहेको छु, निरन्तर रूपमा 5 वर्ष भइसक्यो सडकमा लडिरहेको हामी। के का लागि त भन्दा यी भ्रष्टाचारीहरूका लागि। भ्रष्टाचारी जोसुकै होस् हामीले उखेलेर फाल्ने हो। यी ब्याङ्क वित्तीय पीडितका लागि ब्याङ्कको के छ, 7%मा लोन लैजाऊ भनेर ललिपप देखाएर पछि 18% बनाएर अहिले सबका घर लिलाम, व्यवसाय बन्द, भएका छन्, यस्ता पीडितका लागि हो। आफ्नो सबै पीडितहरू, नेपालमा लाखौँ पीडितहरू हुनुहुन्छ, सबैलाई मैले आग्रह गर्न चाहन्छु, आउनुहोस्, अब चाहिँ लड्ने बेला भयो, यो अन्तिम हो। फेरि यसरी आवाज उठाउने यी पागलहरू आउने छैनन् यो देशमा, यो अन्तिम लडाइँ हो। त्यसैले भोलि सबैलाई मैले अहिले हेरिरहनुभएका सबै नेपाली जनताहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु, हामीलाई साथ दिनुहोस्, मात्र एकचोटि देशका लागि लडौँ, मात्र एकचोटि देशका लागि लडौँ। अब यो अन्तिम हो, अब फेरि आउँदैनन् यस्ता युवाहरू, जन्मिँदैनन्। यी हेर्नुहोस् त पागलहरू, सब पागलहरू बसिरहेका छन् यहाँ, देश बनाउँछु भन्ने पागलहरू हुन् यिनीहरू। ओ डाक्टर साहब हेर्नुहोस्, एमडी छोडेर लडिरहनु भएको छ अहिले, एमडी छोडेर बाटोमा आउनु भएको छ। ए म हेर्नुहोस् त व्यवसायी, मास्टर डिग्री गरेर भाँडा माझ्छु, त्यो पनि आएको छु बाटोमा लड्नको लागि, देश बचाउनको लागि। त्यस कारणले अन्तिम पटक म सबैलाई अनुरोध आग्रह गर्न चाहन्छु, भोलि 12 बजे बालुवाटारमा आइदिनुहोस् र हामीलाई ऐक्यबद्धता जनाइदिनुहोस्। हवस् त, धन्यवाद। जय देश।
व्यवस्था र भ्रष्ट नेताहरूको विरुद्धमा कार्यक्रम रहेको छ। विगत लामो समयदेखि उहाँहरूले चाहिँ यो राज्यको ढुकुटी दोहन गर्ने, जनतालाई दुःख दिने विभिन्न किसिमका राष्ट्रहित विपरीतका निर्णयहरू लिने काम गरिरहनु भएको छ र जनता चाहिँ सडकमा आउँदैनन्। हामीले जस्तो सुकै गल्ती गरे तापनि, जस्तो सुकै निर्णय गरे तापनि जनताहरू मौनै रहिरहन्छन् भन्ने भ्रममा हुनुहुन्छ। तर भोलि उहाँहरूले जनताको शक्ति देख्नुहुनेछ। साथीहरू, यहाँ पूर्ववक्ता मित्रहरूले धेरै राजनीतिक शब्द, कम्प्लेक्स शब्दहरू जोड्नुभयो, तर सरल अर्थमा भन्नुपर्दा आज हामीले यो सरकारलाई डाइरेक्टली ट्याक्स तिरिरहेका छौँ, इन्डाइरेक्टली ट्याक्स तिरिरहेका छौँ, तर पेट दुख्दा, टाउको दुख्दा राम्रो अस्पतालमा जाँदाखेरि 20-25 हजार रुपियाँ खर्च हुन्छ। सरकारी अस्पतालमा जाउँ भन्दाखेरि एउटा शाखादेखि अर्को शाखामा हजुरको दुःख दिने काम गरिन्छ। यहाँ हुनुपर्ने त हाम्रो ट्याक्सको आधारमा के सर्वसुलभ, सकेसम्म निःशुल्क र गुणस्तरीय शिक्षा र स्वास्थ्य हो। तर आज स्वास्थ्यको नाममा ब्रह्मलुट छ, शिक्षाको नाममा ब्रह्मलुट छ र यी देशका नेताहरूले चाहिँ आज शक्ति राष्ट्रको भूराजनैतिक स्वार्थलाई परिपूर्ति गर्नका लागि आज एजेन्टको रूपमा, दलालको रूपमा आज भूमिका निर्वाह गरिरहेका छन्। यो देशमा नागरिक सर्वोच्चतामा आधारित रहेको गणतन्त्र लोकतन्त्र भने तापनि व्यवहारमा हेर्ने हो भने साथीहरू, यो लोकतन्त्र हुन सक्दैन, कदापि हुन सक्दैन। यो अल्पतन्त्र हो। यो तीनजना व्यक्तिको हातमा मात्र यो देशको शासकीय सत्ता छ, जसले यो राज्यको ढुकुटीलाई दोहन गरिरहेका छन्, जनताको रगत चुसिरहेका छन्, युवाहरूलाई घाँस बाँस कपासको लागि विदेशिन बाध्य बनाइरहेका छन्। मैले अस्ति पनि भनेको थिएँ, एकपटक कल्पना गर्नुहोस्, आफ्नो आमाले गरगहना बेचेर 19-20 वर्षको छोरालाई विदेश पठाउँछिन्, तर त्यो छोरो 52 डिग्रीको तापक्रममा काठको बाकसमा लास बनेर फर्किरहँदाखेरि चाहिँ तपाईँको त्यो आमाको हविगत के होला, त्यो विधवा उनको श्रीमतीको हविगतको के होला, टुरा बालबालिकाको हविगत के होला? त्यो सम्पूर्ण आमाहरूको आँसु, सम्पूर्ण टुरा बालबालिकाहरूको आँसु र महिलाहरूको आँसु यी भ्रष्टाचारी नेताहरूलाई त्यसको पाप लाग्नेछ, त्यसको श्राप लाग्नेछ र भोलि सबैजना चाहिँ एकजुट भएर हामी अगाडि बढौँ। प्रधानमन्त्रीज्यूलाई देखाइदेऊ, तपाईँ गिरिबन्धु त्रिस्टेट प्रकरणको प्रमुख नायिके मेची महाकाली अभियान गर्दाखेरि गोयलको पाउ समातेर लाखौँ करोडौँ रुपियाँ लिएर चाहिँ राष्ट्रवादको नारा लगाउने द्वेष चरित्र भएको मान्छे सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले यस्तो गलत निर्णय गरिरहँदाखेरि जनता मौन बस्दैनन्। जुन 5 वर्ष भ्रष्टाचार सम्बन्धी हदम्याद रहेको छ, त्यो हदम्याद हुनु हुँदैन। भ्रष्टाचारी र भ्रष्टाचारको मुद्दामा हदम्याद हामीलाई कदापि स्वीकार्य छैन भनेर भोलि हामी नक्साल भाटभटेनी जाँदैछौँ र प्रधानमन्त्रीलाई सचेत गराउँदैछौँ। यो देशको सरकारलाई सरकार छ कि छैन पनि भन्नु सचेत गराउन हामी खोजिरहेका छौँ। सँगसँगै विद्युत प्राधिकरणको 22 अर्ब जुन बक्यौता रहेको छ, त्यो बक्यौता पनि असुल गरिनुपर्छ। जसरी आज अख्तियार, निर्वाचन आयोग लगायतका संवैधानिक आयोगहरूलाई चाहिँ आफ्नो बाउको वीरता सम्झेर कार्यकर्ताहरूलाई भर्ती बनाएर चाहिँ आज शक्ति पृथकीकरणको सिद्धान्तको विपरीतमा गएर चाहिँ आज लोकतन्त्रलाई धराशायी बनाउने काम भएको छ। त्यसरी नै यो 8 वर्षमा चाहिँ 82 अर्बभन्दा बढी नाफामा पुर्याएको नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई हटाएर कसरी अब चाहिँ हामीले यसलाई पनि निर्वाचन आयोग जस्तै, अख्तियार दुरुपयोग जस्तै हामीले बनाउन सक्छौँ, आफ्नो अधीनमा ल्याउन सक्छौँ, राजनीतिक नियुक्ति गर्न सक्छौँ भनेर उहाँहरूले ठुलो षड्यन्त्र गरिरहनु भएको छ। यति मात्र होइन, यो इन्डो अमेरिकन तपाईँको पक्षले आजको दिनमा साना दलहरू उदाए, बिस्तारै हाम्रो त पतन हुनुभयो भनेर आफ्ना ठुलो दल मात्र आउने गरी थ्रेसहोल्ड बढाउन र समानुपातिक व्यवस्थालाई अन्त्य कि त त्यसलाई अर्कै हिसाबले अगाडि बढाउनका लागि पनि ठुलो प्रपञ्च गरिरहेका छन्। सोही कारणले गर्दा प्रतिपक्षमा रहनुभएका सम्पूर्ण दलका नेताहरू, कार्यकर्ताहरूले पनि मैले आह्वान गर्न चाहन्छु, एमाले, कङ्ग्रेस, माओवादीभित्र पनि कतिपय देशभक्त नेताहरू हुनुहुन्छ, कतिपय भ्रष्टाचारको विरुद्धमा बोल्ने नेताहरू हुनुहुन्छ, तर विडम्बनाको कुरा के हो भने उहाँहरू अल्पमतमा हुनुहुन्छ, उहाँहरूको कुरा माथि हाई कमान्डमा सुनिँदैन, केन्द्रीय समितिमा सुनिँदैन। सोही कारणले गर्दा ती तमाम नेता, युवा नेतृत्वहरू, कार्यकर्ताहरूलाई पनि मैले यहाँबाट विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हामी तपाईँको पार्टी, तपाईँको पार्टीको सिद्धान्तको विपरीत होइन, यी नेतृत्वहरूको अकर्मण्यताको विरुद्धमा हो, यिनीहरूको राष्ट्रहित विपरीतको, जनताको हित विपरीतको निर्णयको विरुद्धमा हो। सोही कारणले गर्दा पार्टीको स्वार्थ कुनै सिद्धान्तभन्दा माथि उठेर जननी जन्मभूमि स्वर्गादपि गरिएसी, अर्थात् आफूलाई जन्म दिने आमा र आफ्नो जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन् भन्ने कथनलाई आत्मसात गर्दै हातमा देशको झन्डा बोकेर भोलि नक्साल भाटभटिनी अगाडि 12 बजे भेटौँ र यी राज्य सत्ताका पात्रहरूलाई चाहिँ तिमीहरूले जे गरे पनि जनताले सहेर बस्ने पक्षमा छैनन्। र एउटा कुरा पनि मैले जोड्न चाहेँ, अहिले अख्तियारमा चाहिँ प्रमुख आयुक्त जो हुनुहुन्छ भुटानी शरणार्थी हुँदाखेरि उहाँ गृह सचिव हुनुहुन्थ्यो, हो कि होइन भन्नुहोस् त? आज केपी ओलीज्यूको प्रिय पात्र हुनुहुन्छ। सोही कारणले गर्दा 5 वर्ष हदम्याद ल्याउँदाखेरि चाहिँ संसदीय समितिमा उहाँले खुला रूपमा चाहिँ भ्रष्टाचारको मुद्दामा कुनै पनि हदम्याद हुनु हुँदैन भनेर बोल्न पनि सक्नु भएको छैन। सोही कारणले गर्दा हामीले हाम्रो एजेन्डामा समग्र 2047 सालदेखि अहिलेसम्मको भ्रष्टाचारको फाइलहरू खोल्नका लागि चाहिँ एउटा स्वतन्त्र, स्वायत्त, स्वतन्त्र नागरिक आयोग गठन गरिनुपर्छ र गलत रूपमा चाहिँ आर्जेको सम्पत्तिलाई राष्ट्रकरण गरेर विकासका विभिन्न पक्ष, शिक्षा, स्वास्थ्य, उत्पादन लगायतका पक्षहरूमा चाहिँ प्रयोग गरिनुपर्छ भनेर हाम्रो एजेन्डामा राखेका छौँ। सँगसँगै सहकारी र लघुवित्त पीडितहरूसँग पनि सम्झौता त सरकारले गर्यो, तर त्यो सम्झौता सम्झौतामा मात्र सीमित रह्यो, अहिलेसम्म त्यो कार्यान्वयन भएको छैन। लाखौँ सहकारी पीडितहरूले अहिलेसम्म पनि न्याय पाउनु भएको छैन। सोही कारणले गर्दा वित्तीय संस्थाहरूबाट पीडित भएका पक्षहरूलाई पनि न्याय दिनुपर्छ। आज हिजोसम्म म यो कुरा पनि मैले जोड्न चाहेँ, हिजोसम्म रवि लामिछाने गृहमन्त्री भइरहँदाखेरि नेपाली कङ्ग्रेस लगायतहरूले चाहिँ तपाईँको सहकारी जीवी राईको साथी, सहकारी काण्डमा मुछिएको मान्छे कुन आधारमा, कुन नैतिकताले गृहमन्त्रीमा बस्नु भएको भन्ने अस्ति जुन मन्त्रीले सञ्चालक समितिको सदस्यहरूलाई बर्खास्त गर्यो, त्यो ऊर्जा मन्त्री आफै स्काउटको जग्गा हडप्ने मन्त्री हो, स्काउटको जग्गा खाने मन्त्री हो। अहिले हाम्रो देशको परराष्ट्र मन्त्री जो हुनुहुन्छ उहाँ आफै भुटानी शरणार्थी काण्डमा चाहिँ संलग्न एकजना पात्र हुनुहुन्छ। देशको सम्माननीय प्रधानमन्त्री चाहिँ स्वयं गिरिबन्धु टी स्टेट प्रकरणको प्रमुख नायक हुनुहुन्छ। म आज यहाँबाट प्रश्न गर्न चाहन्छु, तपाईँहरूलाई चाहिँ कुन नैतिकताले त्यो सार्वजनिक पद धारण गर्न दिन्छ? यदि तपाईँहरूमा रत्तीभर पनि नैतिकता छ भने नैतिकताको आधारमा राजीनामा दिनुहोस् र तपाईँको पार्टीभित्र रहेका राम्रा अलिकति देशभक्त राष्ट्रवादी युवालाई चाहिँ नेतृत्व दिनुहोस् भनेर मैले आग्रह गर्न चाहन्छु। अब तपाईँहरू सुध्रिनुहुन्छ भनेर हामीले अपेक्षा गर्दैनौँ। विगत लामो समयदेखि नेताहरू सुध्रिन्छन् कि भनेर हामीले उहाँहरूलाई सचेत गराउने काम गरिरह्यौँ, उहाँहरूलाई चाहिँ खबरदारी गर्ने काम गरिरह्यौँ। तर यी नेताहरू चाहिँ यो भनिन्छ नि, निदाएको मान्छेलाई उठाउन सकिन्छ तर निदाएको नाटक गरेको मान्छेलाई उठाउन सकिँदैन। यी नेताहरू निदाएको नाटक गरिरहेका छन्, त्यही भएर जति चिच्याए पनि जति कराए पनि यिनीहरू उठ्नेवाला छैनन्। यिनीहरूको विरुद्धमा हामी सबै जनताहरू एकजुट हुन आवश्यक छ, एकजुट भएर अगाडि बढ्न आवश्यक छ। र यो लोकतन्त्र नेपालको संविधान 2072 मा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल लेख्दैमा लोकतन्त्र हुँदैन, अभिव्यक्ति स्वतन्त्रता हुँदैमा लोकतन्त्र हुँदैन। के घाँस बाँस कपासको सुनिश्चितता हुनुपर्ने लोकतन्त्रको मूल मर्म होइन र युवाहरूले चाहिँ यो देशमा रोजगारीको ग्यारेन्टी हुनुपर्ने त्यो लोकतन्त्रको मूल मर्म होइन र नागरिकहरूको उद्यमी व्यवसायीहरूको लगानीको सुरक्षा हुनुपर्ने त्यो लोकतन्त्रको मूल मर्म होइन र सोही कारणले गर्दा 72 सालको संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भन्दैमा हुँदैन, व्यवहारिक रूपमा अल्पतान्त्रिक शासन हो। तिनवटा व्यक्तिहरूको हातमा राजकीय सत्ता रहेको यो तानाशाहीपनको विरुद्धमा चाहिँ हामी भोलि उत्रिरहेका छौँ। सबैजनाले साथ दिनुहोस्। सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यही मञ्चबाट हामी आह्वान गर्न चाहन्छौँ, भोलि 12 बजे नक्साल भाटभटेनीमा आउनुहोस् र यी भ्रष्टका विरुद्धमा चाहिँ सबैजना एकजुट हौँ। जय देश, जय नेपाल, नेपाल आमाको जय।
बढाइएको मिडियाकर्मी साथीहरू, यहाँहरूलाई एकदमै मनैदेखि नमन भन्न चाहन्छु। यहाँहरूको सहयोग एकदमै अतुलनीय छ र साँच्चीकै यो हामीहरू कुनै वादीको नभइकन यो वादीबाट फ्रस्ट्रेसन भएर
बसिएको यो स्वतन्त्र युवाहरूको यो आन्दोलन हो। यो आन्दोलन अहिले देशव्यापी रूपमा नभइकन विदेशीसम्म साथीहरूले हेरिरहनु भएको छ र साँच्चीकै हामी आफ्नो काममा त छौँ, कामलाई छोडेर पनि यो देशलाई दुख्दै गर्दाखेरि अब एकजुट हुनुपर्ने अवस्था आइसकेको छ। त्यसले गर्दाखेरि आज 10औं 11औं दिन चाहिँ यो आन्दोलनले गति लिँदै गर्दाखेरि र यो अब कस्तो खालको कसरी जाने भन्ने कुरामा चाहिँ यहाँहरूले अलिकति सडकमा आइदिनु पर्यो। किनभने यो हाम्रो व्यक्तिगत विषयलाई हाइलाइट गरेर यहाँ व्यक्तिलाई माथि पुर्याउने भन्ने खालको आन्दोलनै होइन। तपाईँहरूलाई राम्रोसँग थाहा छ, यो विचार मिल्दाखेरि साँच्चीकै म पनि दौडेर कुन कुनामा पत्रकार हुँदैछ, कहाँनिर साथीहरू चाहिँ छ भनेर म दौडी दौडी अहिले आइराखेको छु। कारण के हो भन्दाखेरि यो विषय र इस्यु एकदमै मिलिराखेको छ। तपाईँहरूलाई थाहै छ, यहाँ चाहिँ काले काले मिलेर खाउँ भाले, गिरिबन्धु, टी स्टेट अनि त्यसपछि भुटानी शरणार्थी, यो विभिन्न बोराका बोरा भ्रष्टाचारहरू यो देशमा भइराखेको छ होइन। र अहिले साँच्चीकै यो भ्रष्टाचारहरूलाई एक ठाउँमा थन्को लाएर राख्दाखेरि अनि अर्को एउटा चाहिँ कुलमान घिसिङको जुन पदलाई अवगस्ता गर्ने जस्तो कुराहरूले होइन, यो चाहिँ माहौल तातिराखेको अवस्थामा साँच्चीकै कति केटाकेटी खेलाइराखेको जस्तो कति लुट्छौ यो देश होइन। साँच्चीकै हामी जस्तो युवाहरू यहाँ चुप लागेर बस्दाखेरि यिनीहरूले खेलाइराखेको हो होइन। अब साँच्चीकै हामी चुप लागेर बस्दैनौँ, अब हामी आउँछौँ होइन। साँच्चीकै यो देशमा हामीले जस्तो भएको भनेको कुराहरू अब भएन भने त्यो सत्ता पनि कब्जा गरेर त्यो सिंहदरबार खाली गराएर त्यहाँ हामी युवाहरू आउने बेला भइसकेको छ। त्यसले गर्दाखेरि अब यो कति दिनसम्म यो चाहिँ रोइलो गर्दै गर्छौँ होइन। र साँच्चीकै अहिले हाम्रो मेन माग के रहेको छ भनेदेखि यो राज्यलाई आउनुपर्ने 22 अरब त्यो तुरुन्त राज्यमा आउनु पर्यो। यो भ्रष्टाचारी दलालहरूले बसेर मिटिङ गरेर यिनीहरूले एकपक्षीय रूपमा गरेको यो हामीलाई के कुनै हालतले पनि सुनवाई यो ठिक लागेकै छैन। अनि अर्को कुरा भनेको 5 वर्षे हदम्याद होइन, यो केटाकेटी जस्तो कुरा गर्ने लाज हुँदैन, अलिकति लाजको पसारो। 5 वर्षसम्म सबै त्यो हाम्रो राज्यमा भएको सम्पत्ति हामीलाई लुटेर हाम्रो पसिनालाई खेलाएर लगेको सम्पत्तिहरू व्यवस्थापन गरेर अनि त्यसपछि 5 वर्षपछि चाहिँ हामीलाई यो न्याय नै नलाग्ने गरी त्यो कानुन के अरे संशोधन गर्ने भन्ने कुरा, यो यस्तो कुरा हुन्छ? 5 वर्ष होइन, म त के भन्छु भने भ्रष्टाचार गरेको जुन सम्पत्ति लुटेको छ नि, यो त ज्यानमाराभन्दा माथिको मैले देखेको छु क्या। ज्यानमारालाई चाहिँ यो देशमा 30, 35, 40 वर्षसम्म ल्याएर चाहिँ कारवाही गर्ने अनि भ्रष्टाचारीलाई चाहिँ 5 वर्षसम्म नगर्ने, लाज हुँदैन तिमीहरूलाई त? छ नि 3 पुस्तेसम्म पनि त्यो पैसा राज्यको पैसा राज्यमा फिर्ता ल्याउने कानुन चाहिँ हामी बनाउँछौँ क्या। यो देशमा छ नि यो जनताहरू साह्रै सोझो छ, हामी एकदमै इमोसनल छौँ होइन। हामीलाई साँच्चीकै सिंहदरबार जस्तो घरै बनाउनु परेको छैन, 10 तले बिल्डिङ नै बनाउनु परेको छैन। साँच्चीकै पानी नचुने छाप्रोमा पनि पानी नचुँदाखेरि आरामसँग बसिदिने यो नेपाली देखेर यिनीहरूले यति हेपेर यति लुटेका छौँ नि होइन। त्यो कुराहरू अब हामी चुप लागेर बस्दैनौँ। हाम्रो सबैको हातमा 12 क्लासको ब्याचलरको डिग्री सबैको हातमा लगभग डिग्री छ, 50 साल यतापट्टिको युवाहरूको हातमा होइन। अब यो डिग्रीलाई थन्काएर राख्दैनौँ हामी। तिमीहरू जस्तो नेतालाई कारवाही गर्नलाई अब हामी आइसक्यौँ। र म यो पार्टी त्यो पार्टी व्यक्तिगत कुनै पनि भन्दिनँ, तर भ्रष्टाचार गर्नेहरूलाई चाहिँ जरो उखालेर आगो लाउने नियम कानुन अब हामी युवाहरूले बनाउँछौँ। त्यसले गर्दाखेरि यहाँ अब यो इस्यु त एउटा मात्रै होइन, यहाँ बोराका बोरा इस्यु छ होइन। र जति पनि दर्शकहरूले अहिले हामीलाई मिडिया मार्फत हेर्दै हुनुहुन्छ भने प्लिज यहाँ तपाईँको घरको, तपाईँको टोलको, तपाईँको वडाको, तपाईँको जिल्लाको समस्याहरू हामी लिएर आइरहेका छौँ। तपाईँहरू यसरी चाहिँ हात बाँधेर बसिदिनु भयो भने प्लिज यो एकदमै नालायक हुन्छ। नेपाल आमाले तपाईँहरूलाई सराप दिनेछ। त्यसले गर्दाखेरि हाम्रो भोलि एउटा आन्दोलन छ जुन बालुवाटारमा छ र बालुवाटारमा हामी एकदम पुरै फोर्सका साथ हामी युवाहरू त्यहाँ जाँदैछौँ। त्यहाँका नजिकको टोलको टाढा टाढा जो जति पनि आउनु सक्नुहुन्छ प्लिज एकै बद्धता गरेर यो नेपाल आमालाई चाहिँ समृद्धतर्फ लैजानको लागि तपाईँहरू हातेमालो गरेर हामीसँगै अगाडि बढ्नु आउनु होला भन्ने म यहाँ अनुरोध गर्दैछु। यो व्यक्ति विशेषले हुँदै होइन, यो देशको लागि हो। प्लिज अब कसैले पनि चुप लागेर नबसिदिनु हुन म अनुरोध गर्दै यहाँ दुई शब्द राखेर म अहिले चाहिँ यहाँबाट छुट्न चाहन्छु। हस्, नमस्ते।